हेलो एन्ड नमस्कार सबैजनालाई। So welcome back to my channel and so आज चाहिँ मैले चाहिँ एउटा फन्नी कविता, विदेशीको पीडा सम्बन्धी कविता लेखेको छु। त म कविता चाहिँ त्यो चाहिँ म सुनाउन गइरहेको छु, सुन्नु होला। कविता आएको छ विदेशीको पीडा है, फन्नी टाइपमा। गाउँमा थियो हिरो म, गाउँमा थिएँ हिरो म, ठुलो गफ गर्थेँ, कतार जापान के अमेरिका त म जाँदैछु भन्थेँ। भोलिपल्टै आइपुग्यो मेन पावरको फोन, प्यारे गगन तयार होस् लिन आउनुहोस् लोन। कुरो बुझ्दा बुझ्दै म भएँ विदेश जाने, कुरो बुझ्दा बुझ्दै म भएँ विदेश जाने। आमा भनिन् छोरा नरोस् पैसा ल्याए आऊ तानी। बुबा चुपचाप, दाजु खुसी, दिदीले दियो चप्पल, तर साथीहरूले ठट्यौलीमा हाने अब आउँछस् बर्बाद। विमान चढ्न साथ भयो झमेला, विमान चढ्न साथ भयो झमेला, कुन टिकट हो, कहाँ जाने हो, ह्यान्ड क्यारी कि बेला। छेउमा बसेको जापानीले भन्यो हेलो ब्रो, मैले हाँसेर भरे म्यासेन्जर छ है, एड गर्यो है भन्यो। देश पुगे विदेश, देश पुगे विदेश अनि बल्ल थाहा पाएँ, देश पुगे विदेश अनि बल्ल थाहा पाएँ, 12 घन्टा काम, 4 जना कोठामा सुत्ने, गाह्रो नपाए हाउसमेट भन्ने, हे नेपाली पाइस कष्ट भन्ने, हाउसमेट भन्ने, हे नेपाली पाइस कष्ट भन्ने। मैले भने दाइ म त घरमा कवि थिएँ, यो के को जस जस। दाल भात याद आयो, दाल भात याद आयो, रित्तो पेटमा बास, दाल भात याद आयो, रित्तो पेटमा बास, मागी खाइयो नुडल्स त्यो पनि अलिकति बास। सफा गरे टोयलेट धोए डस्टबिन, सफा गरे टोयलेट धोए डस्टबिन, मनमा भयो बस त्यो, मनमा भने बस त्यो धेरै भयो अब त चिन। ठुलो सपना बोकेर आयो झोलामा फोटो थियो, ठुलो सपना बोकेर आयौँ झोलामा फोटो थियो, तर टिचर भन्थिन् विदेश जानु सबैको मोटिभेस होइन हौ। बेलुकी स्काइपमा आमा भन्दै थिइन् खाना खाइस्, रुँदै भने म त प्याजमै चुस्दैछु आमा साँच्चै। तर यो चाहिँ अब पीडा छ नि। साथीहरूको फोटो हेर्छु, साथीहरूको फोटो हेर्छु गाउँमा घाँस काट्दै गरेको, साथीहरूको फोटो हेर्छु गाउँमा घाँस काट्दै गरेको, यहाँ म छु स्यान्डविचसँग सङ्घर्ष गर्दै गरेको। एक दिन एचआरले सोध्यो do you know English well? मैले भने very well sir, I can cleaning very smell sir. बिरामी भयो बिदा नपाई चिठी लेखे हस्पिटल जानु छ, बिरामी भयो बिदा भयो चिठी लेखे हस्पिटल जानु छ। एचआरले भन्यो you Nepal people always sick, I suspect fish. विदेशको पीडा चाहिँ यो पनि छ है। म सम्झिएँ घिउ खाएर हुर्केको छोरो आज सुक्दैछु। गाउँमा त घिउै खाएर हुर्केको हुन्छ। म सम्झिएँ घिउ खाएर हुर्केको छोरो आज सुक्दैछु। म त लाग्छ एटिएम भएँ जसको मुटु कुनै नसामा धड्किँदैछ। तर त्यही देशले सिकायो आत्मनिर्भर कसरी हुने, सपना देख्नु मात्रै होइन झनै बलियो कसरी बन्ने। तर त्यही देशले सिकायो आत्मनिर्भर कसरी हुने, सपना देख्नु मात्रै होइन झनै बलियो कसरी बन्ने। अब फर्किन्छु देश कथा बोकेर हाँसेको, किनकि म बाँचेको छु अझै हाँस्ने आश बोकेर। अब अन्त्यमा चाहिँ अब विदेश जान सजिलो छैन, पैसा कमाउनु त झन् कठोरै छ, तर हाँसोमा लुक्छ शक्ति, बनाऊ हाम्रो सपना झन् गौरवशाली शक्ति। Thank you so much.